6 बजी हिँडेको, 6:25मा आइपुगेँ। 25 मिनटमा त तडमा। बिहानको सनराइज चाहिँ पुनिलबाट हेरियो। अब हाम्रो यात्रा भनेको खोके डाँडा। हामी पुनिलबाट मोरे डाँडाको बाटोमा छौँ र यो बिच बाटोमा छौँ। अब मोरे डाँडा यहाँबाट 5 मिनटको दुरीमा छ होला, त्यही देखाएको छ म्यापले। यहाँ धौलागिरी मोरे डाँडा आउनु थाल्यौँ। Way to Mohre Danda, free wifi just 5 minutes. अब हामी मोरे डाँडा लगभग लगभग पुग्न थालेछौँ, त्यहाँको भ्यू हेर्नेछौँ। फाइनल्ली हामी मोरे डाँडामा आइपुगेका छौँ। मोरे डाँडाको हाइट 3313 मिटर, 3313 मिटर रहेछ। मोरे डाँडाबाट देखिने दृश्य, अन्नपूर्ण हिम श्रृङ्खला, धौलागिरी हिम श्रृङ्खला यहाँबाट देखिने। हामी चाहिँ यहाँ मोरे डाँडाबाट निस्केका छौँ। बिहानै हिँडेको केही नखाइकन। मोरे डाँडा सबै बन्द छ होटलहरू, सायद यो सिजन पनि अफ सिजन भएर होला। अब हामी चाहिँ जान्छौँ अब खोके डाँडाकोतिर। बिहान खाली पेट। यहाँ फ्री वाइफाई चलाइयो हामीले, सायद महावीर पुनले जस्तो लाग्छ मलाई। महावीर पुनले छोडेको फ्री वाइफाई आज हामीले चाहिँ चलाउन पायौँ, एकदम कि धन्यवाद छ।
रहेछन्। त्यसैले तल लागियो। अहिले यता छेउतिर ठुलो भिर देखिएछ, यस्तो रमाइलो। ल हेर्नुहोस् त, रुखहरू पनि कति राम्रो, सिधा सिधा कोणधारी जङ्गल भन्छ यसलाई।
मात्रै फरक रहेछ मरे डाँडा र खोके डाँडाको एलिभेसन।
नहीं सकता। गाना आउँदैन।
यहाँ चाउचाउ खाइयो आपा कटेज खोके डाँडामा। र अब यहाँबाट मरे डाँडाबाट यहाँ आइयो। हामी चाहिँ अब तल हिँडिसक्यौँ। सायद अब हामी बिरेठाँटी गएर बसबाट हामी तल नयाँ पुल पोखरा जान्छौँ होला। अब चाहिँ नपर्ने डाँडा मरे डाँडा, पुनिल र खोके डाँडा तिनटै आइयो। एकदमै बेस्ट छ। हजुर पनि आउनुहुन्छ भने पुनिलतिर आउँदा पनि तिनवटै हेर्न मिल्यो। यता खोके डाँडाबाट मरे डाँडा हुँदै पुनिल जान्छु भने पनि मिल्यो, जता जे गर्दा पनि मिल्यो। तर आउनुभयो भने अवश्य यो तिन ठाउँ चाहिँ एकैचोटि आउनु होला, तपाईँलाई दोस्रोचोटि आउनु पर्दैन। ठाउँ पनि एकदमै बवाल छ, समय पनि धेरै लाग्दैन। पुनिलबाट जम्मा लाग्ने भनेको मरे डाँडा 2 घन्टा, 2 घन्टामा तपाईँ इजिली आउनुहुन्छ मरे डाँडा। मरे डाँडा त 20देखि 30 मिनटमा खोके डाँडा, त्यहाँबाट ब्याक टु उलेरी। माथि देखेको खोके डाँडा हो। हामी यहाँ आइपुग्यौँ। कति मिनटमा आयो दाइ?
खै यो केटोले भनानुसार 35 मिनट भन्छ के अरे।
35 मिनट भने हामी 30 मिनटमा हो। हेलो गाइस, हामी माथि खोकेबाट बिरेठाँटी आइपुगेका छौँ। बिरेठाँटी आउन हामीलाई 2.5 घन्टा, लगभग 2 घन्टा 45 मिनट लागेको छ र हामी ठ्याक्क बिरेठाँटी आइपुगेका छौँ। अब हामी यहाँबाट जीप अथवा बसबाट जानेछौँ। एकदमै एकदमै यात्रा एकदमै सफल रह्यो, एकदमै सुपर भयो र हजुरहरूलाई विशेष जानकारी गराइराखेको छु बाटोको के कस्तो छ, के कस्तो छ, खाने बस्ने सबै एकदमै राम्रो छ। र यो ट्रेकमा जुन यो म घुमेर आएको ट्रेकमा कहीँ पनि असुविधा भन्ने चाहिँ छैन र बाटोको समस्या पनि छैन। तपाईँहरू ढुक्क भए हुन्छ है, कुनै पनि ठाउँमा यस्तो यस्तो कमी छ भन्ने चाहिँ कहीँ पनि हुँदैन। तपाईँहरू एकदमै यो पपुलर रुट हो, ढुक्क साथ आउनु होला। हस्, धन्यवाद र भन्दै यो भ्लगलाई म यहीँ इन्ड गर्न चाहन्छु। हस्, नमस्ते।